आदरणीय श्रोताहरू, स्वागत छ तपाईहरूलाई किचकण्डीको छल अनि जोगीको महा इन्द्रजाल पार्ट 2 मा। गएको पार्ट 1 मा जोगी र किचकण्डीको भयानक घटना तपाईहरूले सुनिसक्नु भएको छ। आजको पार्ट 2 मा भने जोगी झाँक्रीले देवी उतार्ने बेलामा बोक्सी र झाँक्रीहरूसँग पनि भयानक तान्त्रिक युद्ध गरेको एकदमै रोचक अनि भयानक सत्य घटना सुन्न सक्नुहुनेछ। आउनुहोस्, अब लागौं आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। मेरो बाजेले सङ्खुवा सभा खाँदबारीको गाउँ घरमा भएको त्यो सयौं वर्ष पुरानो किचकण्डीको काम तमाम गर्नु भएर वैशाख महिनाको पहिलो हप्तामा आएर त्यो गाउँ घरमा बसाई सरेर आएको देवीलाई उतारेर देवीथान राखिदिने बाचा गर्नु भएर मेरो बाजे आफ्नो गाउँ घर तेह्रथुम फर्केर जानु भएको थियो। आज भन्दै भोलि भन्दै दिनहरू बितेर चैत महिना सकिएपछि वैशाख महिना पनि सुरु भइसकेको हुनाले गर्दा मेरो बाजेले आफूले त्यो खाँदबारीको गाउँलेहरूलाई दिएको वचन पूरा गर्ने दिन पनि आइसकेको थियो। त्यसैले गर्दा वैशाख 5 गतेतिर मेरो बाजेले आफ्नो भर्खर सिक्दै गरेको चेलालाई लिएर आफ्नो सम्पूर्ण सामानहरू बोकेर खाँदबारीतिर बाटो लाग्नु भएछ। त्यो गाउँ घरको देवी उतार्नु मेरो बाजेको निम्ति त्यति धेरै कठिन कार्य नभए तापनि त्यो गाउँ घरमा भएको पाखण्डी बोक्सी र घमण्डी धामी झाँक्रीहरूबाट निकै सावधानी अपनाउनु पर्ने भएको हुनाले मेरो बाजेले आफूलाई चाहिने सम्पूर्ण सामानहरू लिएर निकै गतिलो तयारी गर्नु भएर जानु भएको थियो। दिनभरिको हिँडाइपछि बेलुकी पख खाँदबारीमा पुग्नु भएर मेरो बाजे र उहाँको चेलाले बेलुकाको खाना खानु भएर घरको मान्छेहरूसँग केही भलाकुसारी गर्ने क्रममा त्यो घरको मान्छेहरूले मेरो बाजेलाई भन्नुभएछ, हामी सबै गाउँलेहरू मिलेर देवी उतार्नको लागि चाहिने माल सामानहरू जुटाउनुको निम्ति भनेर वारीपारी सबै गाउँ घरमा रकम सङ्कलन गर्दाखेरि 3-4 घरको मान्छेहरूले भने कुनै पनि रकम दिन मानेन, तर पनि तपाईले भन्नुभएको सबै सामानहरू हामीले तयार गरेको छौँ। कुरा बुझ्दै जाँदाखेरि त्यो रकम दिन नमान्ने 3-4वटा घरहरूमध्ये दुईवटा घरहरू चाहिँ त्यही गाउँ घरको धामी झाँक्रीहरूको रहेछ, जसले त्यो गाउँ घरमा बसाई सरेर आएको देवीलाई उतार्न असफल भएको थियो। सायद त्यो गाउँको धामी झाँक्रीहरूलाई मेरो बाजे त्यो गाउँमा आएको मन परेको थिएन होला, किनकि त्यो गाउँ घरको दुईजना धामी झाँक्रीहरूले आफ्नो इलाका ठान्ने गर्थ्यो। जसोतसो रात बितेर भोलिपल्टको दिन पनि बितेपछि झमक्क साँझ पर्न थालेपछि मेरो बाजेको चेलाले त्यो बिचको घरको आँगनमा ठूलो थान थपना बनाउन सुरु गर्नुभयो। त्यति बेला गाउँघरको मानिसहरूको पनि भिडामभिड लागिसकेको थियो, तर त्यो दुईजना धामी झाँक्री र अरू केही घरको मान्छेहरू भने त्यति बेला त्यहाँ उपस्थित भएको थिएन। मेरो बाजेको चेलाले थान थपना बनाइसकेपछि रातको 8 बजेतिर मेरो बाजेले दुई हात जोडेर सबै गाउँलेहरूसँग अनुमति लिनु भएर खानाको सट्टा फलफुलहरू मात्र खानु भएर देवीथान पत्ता लगाएर देवी उतार्न भनी आफ्नो तान्त्रिक शक्तिहरू जगाउनु हुँदै चिन्ता बस्न थाल्नुभयो।
मेरो बाजेले आफ्नो चेलालाई दियो कलश भने दिइसक्नु भएको थिएन, तर पनि आफ्नो थान थपनामा आफ्नो सिकारु चेलालाई आफूसँगै चिन्ता बस्न दिएर केही ज्ञानहरू सिक्ने अनुमति भने दिनुभएको हुनाले मेरो बाजेको चेला पनि ढ्याङ्ग्रो ठटाउँदै आफ्नो गुरुको मार्गदर्शन अनुसार देवी देवताहरूलाई पुकार्दै कामिरहेको थियो। मेरो बाजेले आफ्नो पुरा शक्ति पनि जगाइसक्नु भएको थिएन, तर त्यति नै बेला अचानक मेरो बाजेको थान थपनामा बेसार घसेको पहेँलो चामलको दानाहरू बर्सिन थाल्यो। त्यसपछि त थान थपनाको दायाँ बायाँ बलिरहेको दुईवटै दियोहरू एकैसाथ झ्याप्प झुप्प आफै निभेपछि मेरो बाजेको चेला पनि मूर्छा परेर ठाउँको ठाउँ ढल्नुभयो। तर थानको बिचमा बलिरहेको मेरो बाजेको कुल देवताको दियो भने अझैसम्म पनि निरन्तर बलिरहेको हुनाले मेरो बाजेलाई भने त्यति बेला केही पनि भएको थिएन। तर मेरो बाजेको चेला भने मूर्छा परेर ढलिसकेको थियो। मेरो बाजेको चेलालाई लाठेहरूले उठाएर बसाउन खोज्यो, तर मेरो बाजेको चेलाको हात खुट्टाहरू सबै काक्रा कुक्रुक परिसकेको थियो, तर शरीर भने अझैसम्म पनि थरथरी कामिरहेको थियो। त्यसपछि मेरो बाजेले हत्तनपत्त कलशको पानी आफ्नो चेलाको टाउकोमा छर्किनु भएर आफ्नो पुरा शक्ति जगाउनु भएर आफ्नो चेलाको वरिपरि ढ्याङ्ग्रो ठटाउँदै नाच्न थाल्नु भएपछि बिस्तारै बिस्तारै मेरो बाजेको चेलाले कक्रिएको आफ्नो हात खुट्टाहरू खोल्न थाल्यो। केही बेरमा मेरो बाजेको चेला पुरा होसमा आएर फेरि पनि आफ्नो गुरुसँग काँधमा काँध मिलाएर काम्न थालेपछि मेरो बाजेले हातको इसाराले एउटा सानो कुमारी केटीलाई बोलाउनु भएर त्यो थानको दायाँ बायाँ निभेको दुईवटै दियोहरूलाई पुनः जलाउन भनी इसारा गर्नुभयो। जब त्यो सानो कुमारी केटीले त्यो दुईवटै दियोहरूलाई जलाइदिएपछि मेरो बाजेले झन धेरै उग्र रूप लिएर आफ्नो शक्ति जगाउन थाल्नुभयो। मेरो बाजेको थान थपनामा त्यो पहेँलो चामल कहाँ र कताबाट आयो र कसले पठाएको थियो? बोक्सीले हानी पठाएको थियो कि कुनै धामी झाँक्रीले हानी पठाएको थियो? त्यो कुरा मेरो बाजे र चेला बाहेक अरू कसैलाई पनि पत्तो थिएन। आफ्नो भयानक शक्ति जगाइसकेपछि मेरो बाजेले थानमा राखेको सर्पको हड्डीको मालालाई जगाएर आफ्नो चेलाको सुरक्षाको निम्ति आफ्नो चेलाको घाँटीमा भिराइदिनु भयो। अब भने मेरो बाजेको चेलालाई इन्द्रको बाउ चन्द्रे आए पनि मूर्छा पार्न सक्थेन। त्यसपछि मेरो बाजेले पनि पाँचवटा बातीहरू जलाउनु भएर त्यो पाँचवटा बातीहरूमा पञ्चकन्या देवीको शक्ति जगाउनु भएर त्यो पाँचवटै बातीहरूलाई आगोसँगै खानु भएपछि मेरो बाजेको शरीरमा साक्षात देवीहरूको महाशक्ति जागृत भइसकेको हुनाले अब भने मेरो बाजेलाई बोक्सी र धामी झाँक्रीहरूको त कुरै नगरौं, स्वयं महादेवको त्रिशूल अनि साक्षात नारायणको सुदर्शन चक्र बाहेक इन्द्रको वज्रले पनि मेरो बाजेलाई ढाल्न सक्थेन। मेरो बाजेले त्यो गाउँघरको देवीलाई उतार्नको निम्ति चिन्ता बस्न सुरु मात्र गर्दै गर्दाखेरि बोक्सीको भयानक बान लागेर आफ्नो चेला मूर्छा परिसकेको हुनाले गर्दा अब भने मेरो बाजेले आफ्नो भयानक दिव्य शक्तिहरू खेलाउन अनि चलाउन थाल्नु भएको हुनाले गर्दा मेरो बाजे र उहाँको चेलालाई अब भने कुनै पनि शक्तिले हानि नोक्सान गर्न सक्थेन।
तर पनि त्यो गाउँ घरको दुईजना धामी झाँक्री र एकजना बोक्सी मिलेर मेरो बाजेको काम काजमा भने बाधा अड्चन गरिरहेको थियो। हेर्दा हेर्दै केही बेरमा फेरि पनि एकजना धामीले तीनवटा दुम्सीको काँडाहरूलाई आफ्नो तन्त्र मन्त्रको माध्यमबाट जगाएर हानी पठाएपछि त्यो तीनवटै दुम्सीको काँडाहरू तान्त्रिक शक्तिको बलमा तीव्र गतिमा उडेर पलभरमै मेरो बाजे र उहाँको चेलालाई निशानी बनाएर त्यो तीनवटै दुम्सीको काँडाहरू उडेर आएपछि मेरो बाजेको दिव्य शक्तिहरूको कारणले गर्दा त्यो तीनवटा दुम्सीको काँडाहरू मेरो बाजे र उहाँको चेलालाई नलागिकन त्यो तीनवटै दुम्सीको काँडाहरू मेरो बाजेको थान थपनामा झरेर गाडिएपछि भयानक भुइँचालो आए झैँ गरेर थानमा राखेको दियो कलशहरू नै ढलाउला झैँ मेरो बाजेको थान थपना आफै हल्लिन थालेछ। त्यसपछि मेरो बाजेले त्यो दुश्मन धामीले हानी पठाएको तीनवटै दुम्सीको काँडाहरूलाई लिसो पासोले बाँधेपछि मात्र मेरो बाजेको थान थपनाहरू पनि आफै हल्लिन बन्द भएछ। तर अचानक त्यति नै खेर अर्को दुश्मन झाँक्रीले पनि मेरो बाजे र उहाँको चेलालाई ठाउँको ठाउँ ढाल्ने हिसाबले दुईवटा रुद्राक्षको दानाहरूलाई महाशक्तिशाली झाँक्री ज्ञानद्वारा जगाएर हानी पठाएपछि त्यो दुईवटै रुद्राक्षको दानाहरू भयानक तरिकाले उडेर आएर मेरो बाजे र उहाँको चेलाको ढ्याङ्ग्रोमा लागेपछि मेरो बाजेको चेलाले बजाउँदै गरेको ढ्याङ्ग्रो वार पार दुलो परेछ। तर मेरो बाजेको ढ्याङ्ग्रो भने निकै शक्तिशाली भएको हुनाले गर्दा मेरो बाजेको ढ्याङ्ग्रोलाई भने त्यो दुश्मन झाँक्रीले हानी पठाएको शक्तिशाली रुद्राक्षको दानाले कुनै पनि असर गर्न सकेनछ। अब भने त्यहाँ उपस्थित भएको गाउँलेहरू पनि त्यो तान्त्रिक युद्ध देखेर डराउन थालिसकेको थियो। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ त्यो गाउँ घरको देवी उतार्न भनी आउनु भएको मेरो बाजे तर कहाँ बोक्सी र धामी झाँक्रीहरूसँग भिडन्त गर्दा गर्दै रातको 10 पनि बज्न लागि सकेको थियो। त्यसैले अब मेरो बाजेले त्यो बोक्सी र धामी झाँक्रीहरूलाई जसरी हुन्छ तिनीहरूलाई तान्त्रिक बन्दी बनाएर आफ्नो काम अगाडि बढाउनु पर्ने जरुरी भइसकेको थियो। तर मेरो बाजेले त्यो बोक्सी र धामी झाँक्रीहरूलाई तान्त्रिक बन्दी बनाउनु भन्दा अगाडि नै त्यो भयानक बोक्सीले आफ्नो 7वटा कपालहरू उखालेर त्यो 7वटा कपालहरूमा आफ्नो बोक्सी विद्याद्वारा भद्रकाली कपालिनी महाशक्ति जगाएर मेरो बाजेले उनीहरूलाई तान्त्रिक बन्दी बनाउनु भन्दा अगाडि नै उल्टै मेरो बाजेलाई नै तान्त्रिक बन्दी बनाउन भनी त्यो 7वटा कपालहरूलाई बोक्सीले हानी पठाएपछि त्यो बोक्सीको 7वटा कपालहरू उडेर आएर मेरो बाजेको थान थपनाको वरिपरि फन्को लगाउँदै घुम्न थालेछ। तर मेरो बाजेले आफ्नो दिव्य शक्तिहरू जागृत गराइसकेको हुनाले गर्दा त्यो बोक्सीको 7वटा कपालहरूले मेरो बाजे र उहाँको चेलालाई तान्त्रिक बन्दी बनाउन सकेनछ। त्यसपछि मेरो बाजेले त्यो बोक्सीले हानी पठाएको 7वटा कपालहरूलाई समाएर आफ्नो तन्त्र विद्याले त्यो कपालहरूलाई शक्तिहीन बनाउनु भएर आगोमा जलाइदिनु भएछ। अब भने मेरो बाजेले आफ्नो झोलाबाट सर्पको काँचुली निकालेर त्यो सर्पको काँचुलीमा मेरो बाजेले सबैभन्दा महाशक्तिशाली बासुकी नागको शक्ति जगाउनु भइसकेपछि त्यो सर्पको काँचुलीलाई मेरो बाजेले 3 टुक्रा पार्नु भएर तीनतिर हानी पठाउनु भएछ। मेरो बाजेले हानी पठाएको त्यो 3 टुक्रा सर्पको काँचुली भयानक नागपास बनेर पलभर घरमै उडेर गएपछि त्यो एकजना बोक्सी र दुईजना धामी झाँक्रीहरूलाई त्यो नागपासले बाँधेर बन्दी बनाएछ। अब भने त्यो बोक्सी र धामी झाँक्रीहरू मेरो बाजेको नागपासमा तान्त्रिक बन्दी भइसकेको हुनाले गर्दा उनीहरूको पुरा शरीर हलचल गर्न पनि सक्थेन। त्यसैले गर्दा अब त्यो बोक्सी र धामी झाँक्रीहरूले कुनै पनि बान हानी पठाएर मेरो बाजेलाई दुःख दिन सक्थेन। अब भने रातको 12 पनि बज्न लागिसकेको हुनाले गर्दा मेरो बाजेले देवी उतार्नको निम्ति तयारी गर्न थाल्नु भएछ। तर देवी पहिलादेखि नै अलिक रिसाएको हुनाले गर्दा मेरो बाजेले धेरै बेरसम्म देवीलाई ललाइ फकाई गर्नु भएर देवीसँग धेरै माफी माग्नु भइसकेपछि मात्र बल्ल तल्ल राति 1 बजेतिर देवी उत्रिन राजी भइसकेपछि मेरो बाजेले आफ्नो थान थपनामा राख्नु भएको चट्याङ पर्दा धरतीमा खस्ने बन्चरो जस्तो आकार भएको वज्र ढुङ्गालाई आफ्नो तान्त्रिक विद्याको शक्तिद्वारा जगाउनु भएर देवीथान पत्ता लगाउनको निम्ति त्यो वज्र ढुङ्गालाई मेरो बाजेले हानी पठाउनु भएछ। मेरो बाजेले त्यो वज्र ढुङ्गालाई हानी पठाउनु भएपछि अचानक त्यो गाउँ घरमा आधी तुफान चल्नुको साथै बिना बादल पानी पर्न लागे जस्तो गरेर आकाशमा बिजुली पनि कड्किन थालेछ। त्यसपछि मेरो बाजेले सिंह देवीको शक्ति जगाउनु भएर सिंह जस्तै गर्जिँदै देवी थानको खोजी गर्न बाटो लाग्नु भएछ। मेरो बाजेको पछि पछि गाउँघरको छोरा मान्छेहरू पनि हातमा राँको बालेर बाजेलाई पिछा गर्दै बाटो लागेछन्। मेरो बाजे भने भयानक सिंह जस्तै गर्जिँदै गर्जिँदै गाउँघरको डाँडा पाखा खोला खोल्सीतिर दौडिरहनु भएको थियो। केही बेरमा मेरो बाजे एकैसाथ तीनवटा ठूलो ठूलो रुखहरू भएको अन्धेरो ठाउँमा पुग्नु भएछ। जब गाउँलेहरू पनि मेरो बाजेको पिछा गर्दै त्यो ठाउँमा पुगेपछि सबै गाउँलेहरू तीन छक्क परेर हेरेको हेरै हुन थालेछ, किनकि बर्खा महिनाको बेला मात्र त्यो ठाउँमा पानी पलाउने गर्थ्यो। तर त्यो रात भने वैशाख महिनाको सुक्खा मौसममा पनि त्यहाँबाट पानीको मूल फुटेर जताततै बगिरहेको दृश्य गाउँलेहरूले देखेछ। अनि मेरो बाजेले हानी पठाएको त्यो वज्र ढुङ्गा पनि त्यो तीनवटा रुखहरूको फेद मुनि पानीको मूल फुटेको ठाउँमा गाडिएर बसेको रहेछ। त्यति टाढाबाट हानी पठाएको त्यो वज्र ढुङ्गा कसरी त्यहाँ आएर गाडियो भनेर गाउँलेहरू झनै चकित पर्न थालेछ। त्यसपछि मेरो बाजेले त्यो आफूले हानी पठाएको वज्र ढुङ्गालाई टिपेर त्यो देवी थानमा ढोल ढ्याङ्ग्रो बजाउँदै मेरो बाजेले देवीलाई आफ्नो झाँक्री नृत्य देखाउन थाल्नु भएछ। केही बेरमा त्यो तीनवटा रुखहरूको फेद मुनिबाट हातको नङ्ग्राले खनेर मेरो बाजेले देवीको शिला पत्थरहरू निकाल्नु भएर त्यो देवीको शिला पत्थरहरूलाई त्यही ठाउँमा स्थापित गरिदिनु भएछ। त्यसपछि त्यो देवी थानबाट मेरो बाजे फर्किएर आफ्नो थान थपनामा जानु भएपछि मेरो बाजेले आफूले नागपासमा तान्त्रिक बन्दी बनाएको त्यो बोक्सी र धामी झाँक्रीहरूलाई पनि माफी गर्नु भएर बन्दी मुक्त गरिदिनु भएछ।
त्यसपछि बिहान उजेलो भएपछि गाउँलेहरूको साथमा गएर मेरो बाजेले त्यो देवी थानमा देवी पूजा गर्नु भएर सबै गाउँघरहरूमा देवीको प्रसाद पठाउनु भएछ। त्यसपछि त्यो गाउँघरमा देवीले सबै मानिसहरूलाई आफ्नो छत्र छायामा राख्नु भएर अकाल मृत्यु अनि दुखाइ पिराइबाट बचाउन थाल्नु भएछ। आदरणीय श्रोताहरू, आजको पार्ट 2 घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक र कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।